हामीले लामो समयबाट उठाउँदै आएको, हामीले संविधान निर्माण गर्दा गऱ्यौँ, अब 19 दिने आन्दोलन पनि हामीले नेतृत्व गऱ्यौँ, तर कहीँ न कहीँ न रूपमा अपाङ्ग भएका व्यक्तिहरू, तेस्रो लिङ्गी, सीमान्तकृत वर्ग जसको लागि बनेको थियो यो संविधान, र त्यो हामीलाई नै पाखा लगाएर अहिले यो जुन अहिले हुन गइरहेको निर्वाचन, यो प्रतिनिधि सभाको चुनाव, यो एउटा विधानसभा पनि हो, विधानसभाको चुनाव भनौँ। यहाँबाट विधानहरू, संविधानहरू फेरबदल हुन्छन्, सरकार बन्छन्। यति ठुलो पर्व हो यो संविधान, के अरे यो चुनाव आउँदो यो आसन्न चुनाव, यो चुनावमा हामीलाई नै सहभागी नगराइकन निर्वाचन आयोगमा क्लस्टर बनाएर अपाङ्गता भएका व्यक्ति अनिवार्य राख्न पर्ने भनेर सर्वोच्च अदालतले समेत 2078 साल के अरे 68 सालमा निर्वाचन आयोगलाई अन्तरिम आदेश जारी गरेको अवस्था छ। अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गराउनै पर्ने बाध्यकारी अवस्था छ, तर पनि उहाँहरूले चाहिँ सहभागी नगराएको हुँदाखेरि हामीले ध्यानाकर्षण गराउनको लागि हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। ठुला भनिएका राजनीतिक पार्टीहरू जसले हाम्रो लागि, जनताको लागि पार्टी खोलेर जो मुद्दा लिएर अगाडि जानुहुन्छ र आर्थिक रूपान्तरणको लागि उहाँहरूले जसरी अगाडि बढिराख्नु भएको छ, तर अपाङ्ग भएका व्यक्ति र पछाडि परेका वर्गहरूलाई समानुपातिक व्यवस्था, समानुपातिकको जुन अहिले व्यवस्था बनेको छ, त्यो व्यवस्था भनेको हाम्रो लागि बनेको व्यवस्था हो। हाम्रो लागि बनेको व्यवस्थामा हामीलाई चाहिँ उहाँहरूले चाहिँ व्यवस्था गर्नुभएको छ र यो चाहिँ एउटा राष्ट्रिय विषयवस्तु हो। यो राष्ट्रिय विषयवस्तुलाई हामीले आगामी दिनमा यो पत्रकार सम्मेलनपछि हामीले राजनीतिक पार्टीहरूलाई पनि ध्यानाकर्षण गराउँछौँ। प्रतिनिधि सभामा छुटेका चिजहरू राष्ट्रिय सभा छ र अर्को राष्ट्रपतिबाट चुनिने 10वटा सिट छ, त्यसमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई राख्नु पर्यो भन्ने हामीले त्यो आवाज उठाइरहनेछौँ र हामीले अदालतमा पनि यसको मुद्दाहरू हामीले तयार पारेका छौँ, हामीले मुद्दा पनि हामीले दायर गर्छौँ र संविधान निर्माण सरकार गठनको लागि हुन गइरहेको यो निर्वाचनमा हामीलाई नै पछाडि राखेपछि यो निर्वाचनको औचित्य के नै रहन्छ र? त्यस कारणले हामीलाई चाहिँ उहाँहरूले जुन छोडेर अगाडि बढिराख्नु भएको छ, यो जनताको लागि भइराखेको निर्वाचन जस्तो देखिँदैन। हुन हामीले मतदान गर्छौँ, हामीले चाहिँ यो मतदानमा सहभागी पनि हुन्छौँ, तर यसले यो निर्वाचनबाट आएका उपलब्धि प्रतिनिधिहरूले हाम्रो लागि काम गर्छन् भन्ने विश्वास रहेन।